नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज पनि हामीले मौलिक हकमा सुरक्षित गरिएका न्याय सम्बन्धी हक र उपभोक्ताको हकमाथि विवेचना गर्दैछौँ। यो न्याय सम्बन्धी हक आम मान्छेहरूलाई न्याय सम्बन्धी र न्यायको पहुँच होस् भनेर मौलिक हकका रूपमा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसै गरी आम उपभोक्ता अथवा आम मान्छेहरूले गुणस्तरयुक्त खाद्यान्नको लागि अथवा गुणस्तरीय वस्तु सेवनका लागि भनेर चाहिँ उपभोक्ताको हक भनेर संविधानमा सुरक्षित गरिएको छ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता अमृत खरेल। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद लोकेन्द्र सर।
यो मौलिक हकका रूपमा राखिएको न्याय सम्बन्धी हक जुन छ नि, यो कस्तो खालको हक हो?
हजुर, यो न्याय सम्बन्धी हक अब अहिलेको संविधानले अब धारा 20 अन्तर्गत अब यो न्यायको मानिसको मौलिक हक अन्तर्गतको एउटा महत्त्वपूर्ण हकका रूपमा यसलाई अब सुनिश्चित गरेको छ। अब यो न्यायको हक चाहिँ तपाईँको यो आफैमा आम मानिसले अरू तपाईँको स्वतन्त्रता अथवा समानता अथवा अरू जति पनि आधारभूत हकहरू छन् ती हकहरूको पनि एउटा मैले पाइरहेको छु अथवा त्यसलाई चाहिँ सारभूत रूपमा पनि र कार्यविधिगत रूपमा पनि अथवा म माथि राज्यमा म एउटा राज्यको सार्वभौम नेपाली नागरिक भएको नाताले म चाहिँ यसमा र एउटा व्यक्ति मात्रै भएको नाताले पनि कतिपय अवस्थामा हाम्रा नेपाली नागरिक बाहेक अरू कुनै देशका अन्तका नागरिक पनि अथवा अनागरिक अवस्थाका मान्छे पनि नेपाल सरहदभित्र अथवा यहाँ आइपुग्छन् भने ती व्यक्तिले पनि म चाहिँ एउटा मानव मात्रै भएको नाताले पनि म एउटा न्यायपूर्ण समाजमा छु र मैले त्यो न्यायको त्यो सेन्स अफ जस्टिस भन्छ, त्यो सेन्स चाहिँ उसले सेन्स गर्ने अनुभूत गर्नुपर्ने खालको न्याय हो, यो त्यस्तो खालको हक हो।
यो कुनै मान्छेले न्याय सम्बन्धी हक उसलाई चाहियो, यो कसरी प्राप्त हुन्छ?
पहिलो कुरा त यो न्यायको हकको कुरा गर्दाखेरि यसको हामीले अलिकति विधिशास्त्रीय पक्षबारे पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ, होइन? अब न्यायलाई कसरी बुझ्ने भन्ने आफैमा न्याय नै तपाईँको अलिकति यो मल्टी डाइमेन्सनल खालको अथवा यो डाइनामिक खालको सब्जेक्ट हो। अहिले हामीले यति भएपछि ठ्याक्कै तपाईँको यो त्यति चिज भयो यो न्याय भयो, यो त्यति भएन यो न्याय भएन भन्ने ठ्याक्कै त्यस्तो प्यारामिटर चाहिँ तपाईँले हामीले कसैले पनि कुनै पनि सभ्य समाजमा यति नै भएपछि न्याय हुन्छ, यति भएन भने हुँदैन भन्न सकिँदैन। यसमा अब विभिन्न विधिशास्त्रीले विशेष गरी तपाईँको अब यसलाई हामीले पूर्वीय दर्शन अन्तर्गत हेर्ने हो भने त्यसलाई न्यायको अवधारणा, न्याय भन्ने शब्द आफैमा त्यो पूर्वीय दर्शन अन्तर्गतको शब्द हो र त्यो न्याय चाहिँ तपाईँको यसका चाहिँ अब विधिहरू, न्याय सूत्रहरू अक्षयपद गौतम लगायतका चाहिँ ऋषिबाट त्यो प्रतिपादित एउटा चाहिँ तपाईँको चाहिँ न्याय सूत्र, न्यायका चाहिँ विविध प्रमाण प्रमेय लगायतका चाहिँ यसका चाहिँ विविध तपाईँको अवयवहरू छन्। ती सम्पूर्ण अवयवहरूको चाहिँ परिपालना भएपछि न्याय चाहिँ प्राप्ति हुन्छ भन्ने पूर्वीय मान्यता छ। अब पश्चिमा मान्यता अनुसार चाहिँ तपाईँको अब यसलाई एरिस्टोटलले कसरी चाहिँ भन्दा यो वास्तवमा न्याय दुई प्रकारको, उहाँले अब एउटा समाजमा पहिलो त वितरणमूलक एउटा चाहिँ तपाईँको डिस्ट्रिब्युटिभ न्याय हुन्छ, जस्टिस, र त्यो न्याय दिने काम चाहिँ कसको हुँदो रहेछ त राज्यमा भन्दाखेरि त्यो चाहिँ व्यवस्थापिका अथवा कार्यपालिका भनौँ न, हामीले जुन अहिले एउटा गभर्नेन्स गर्ने जुन मेकानिजम हामी भन्छौँ राज्यको, ती मेकानिजमले कानुन बनाउँदा नै न्याय गर्नुपर्छ। पहिलो कुरा चाहिँ अहिले हामीले धेरैलाई चाहिँ के लाग्छ भने न्याय भनेपछि न्यायपालिकाको मात्र विषय हो जस्तो लाग्छ। हामीले त्यो कुरो बुझ्नुपर्छ। पहिला कानुनै न्यायपूर्ण रूपमा बन्नुपर्छ अनि बनेको कानुनलाई ठिक ढङ्गले न्यायपूर्ण रूपमा त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ फेरि सरकारको होइन। यो दुईवटा पक्षले काम गर्ने जति काम हुन्छन् ती सबै चाहिँ वितरणमुखी न्याय अन्तर्गत पर्छन्। आम नागरिकले पाउनुपर्ने सबै चिजहरू ती चाहिँ समानता हुने गरी, समावेशी हुने गरी, ती चाहिँ तपाईँको जसरी वितरण हुनुपर्ने न्यायोचित वितरण हुनुपर्यो। त्यसमा चाहिँ one must get what he or she dues भन्छ, उसले जे प्राप्त गर्न ऊ लायक छ त्यो पाउनुपर्छ। जसले पुरस्कार पाउन लायक छ त्यसले पुरस्कार पाउनु पर्यो, जसले दण्ड पाउन लायक छ त्यसले दण्ड पाउनु पर्यो। वितरण त्यसरी हुनु पर्यो र त्यसपछि न्याय हुन्छ भन्ने मूल अवधारणा हो। र कहिलेकाहीँ कदाचित के हुन्छ त, एरिस्टोटलले के भन्छन् यसमा भने त्यो न्याय दिनुपर्ने जुन फ्रेमवर्क डिस्ट्रिब्युटिभ जस्टिसको हो त्यसमा कहिलेकाहीँ गडबड आउन सक्छ। त्यहाँ कोही शक्तिशाली हो भन्नेले अथवा कोही स्वेच्छाचारीले अथवा कोही तपाईँको चाहिँ त्यो म न्याय मान्दिनँ, यो म जे पनि गर्छु भन्ने खालका प्रवृत्तिहरू हुन सक्छन्। त्यो राज्यबाट पनि हुनसक्छ अथवा गैर राज्य पक्षबाट पनि हुनसक्छ।
त्यो प्रवृत्ति आयो भने चाहिँ त्यसलाई सुधार गर्नुपर्छ। त्यसलाई सुधार गरेर त्यसले गरेर ठिक छ कि छैन हेर्ने कसले भन्दा अब न्यायपालिकाको भूमिका आउँछ। भनेपछि सुधारात्मक प्रकारको करेक्टिभ जस्टिसको मेकानिजम त्यहाँनिर आउँछ र यो भएपछि बल्ल न्याय हुन्छ भन्ने एरिस्टोटलको चाहिँ यो चाहिँ एकदम पुरानो यो विधिशास्त्रीय कन्सेप्ट छ। र यति नै तरिकाले मात्र अब न्यायलाई बुझेर आजको 21औँ शताब्दीको आजको जुन खालको विश्व परिवेश छ यसमा चाहिँ पुग्दैन, होइन। त्यसकारण अब यसमा लामो काम चाहिँ फेरि 20औँ शताब्दीमा यसमा विधिशास्त्री यो तपाईँको के छ त भन्दाखेरि यसमा यो जोन रावल्सले उनले झन्डै उनको युनिभर्सिटीका उनी प्रोफेसर पनि उनले लामो समय 27-28 वर्षको उनको रिसर्चको चाहिँ अवधारणाका आधारमा उनले थ्योरी अफ जस्टिसको रूपमा उनले टु प्रिन्सिपल्स अफ जस्टिस भनेर न्यायका दुईवटा उनले चाहिँ मूलभूत फेरि उनले के ल्याए भन्दाखेरि उनको एउटा नयाँ अवधारणा ल्याए। उनले पहिलो कुरा चाहिँ न्यायमा बेसिक मिनिमम तपाईँको त्यो एउटा अप्रोच, बेसिक मिनिमम फ्रिडम चाहिँ सबैलाई हुनुपर्छ। सबै नागरिकले कम्तीमा राज्यबाट पाउनुपर्ने बेसिक मिनिमम तपाईँको एउटा स्पेस जुन पाउनुपर्ने हो, जुन फ्रिडम त्यो पाउनुपर्छ। र दोस्रो चाहिँ तपाईँको त्यहाँ के हुनु पर्यो भन्दाखेरि एउटा जस्ट सेभिङको प्रिन्सिपल भन्छ, त्यो भनेको न्यायोचित रूपमा समाजमा भएको चिजहरूको वितरण यसरी हुनु पर्यो कि तपाईँको जो सदियौँदेखि जो डिसएडभान्टेज सोसाइटी भएर बस्यो त्यसलाई चाहिँ प्राथमिकता दिने एउटा पोजिटिभ डिस्क्रिमिनेसनको आइडिया पनि उनले ल्याए, उनकै प्रिन्सिपलमा आधारित भएर। र तेस्रो उनले अर्को के भने राज्यका जति पनि खुला पदहरू हुन्छन्, अफिसियल पोजिसन, त्यो चाहिँ सबैले फ्रिली कम्पिटिसन गर्न सक्ने मेरिट बेस्ड सिस्टम हुनुपर्छ। यो भएपछि न्याय हुन्छ आधारभूत रूपमा आजको नयाँ समाजमा भन्ने कुरा आयो। र यही कुरामा आधारित भएर तपाईँको धेरैजसो 1990 पछिका विश्वभरिका धेरै जति पनि वर्ल्ड ब्याङ्क लगायत तपाईँका चाहिँ अब IMF जस्ता इन्स्टिट्युसनहरू र तपाईँको चाहिँ यो विश्वव्यापी रूपमा तपाईँको नीतिमा प्रभाव पार्ने जति पनि अन्तर सरकारी सङ्घहरू छन् ती निकायले पनि यो प्रिन्सिपललाई अडप्ट गर्न थाले। यो हुँदै थियो। अनि बिचमा तपाईँको फेरि न्यायको यो अवधारणालाई अझ उच्च स्तरमा लाने काममा विधिशास्त्री अमर्त्य सेनको पनि भूमिका रह्यो। अमर्त्य सेन चाहिँ तपाईँको अब नोबेल पुरस्कार विजेता पनि हुने, अर्थशास्त्रका पनि विज्ञ, अब अनि भारतीय मूलका र यहीँ तपाईँको दक्षिण एसियाकै विधिशास्त्री। र उनको त्यो चाहिँ एउटा उनले के भने भन्दा परम्परागत रूपमा जसरी न्यायलाई बुझिँदै आएको थियो त्यो धारणाबाट मात्रै चाहिँ बिल्कुलै न्याय हुन्न रहेछ, यो ट्रान्सेन्डेन्टल अप्रोच भयो। यो अप्रोचभन्दा अलिकति फरक चाहिँ तपाईँको हामीले सबै न्याय सबै ठाउँमा सबै एकैचोटि गर्छौँ भनेर सबै ठिकठाक कहिले पनि हुँदैन। तर कम्तीमा जुन खालको एउटा मेनिफेस्ट इन्जस्टिस अहिले पनि हामीले के देख्छौँ भने समाजमा हेर्दा हेर्दै प्रथम दृष्टिमै देखादेखि जुन चाहिँ ठाडै अन्याय भइरहेछ, कम्तीमा त्यसलाई मात्रै घटाउन सक्यो भने पनि समाजमा त मत्स्य न्यायको कन्डिसन छ। त्यो मत्स्य न्याय भनेको तपाईँको ठुलो माछाले सानो माछा खान्छ। अनि यो अहिले हामीले जुन खालको उदारवादी व्यवस्था नउदारवादी जुन व्यवस्था अप्नाएको छौँ, यहाँ ठुल्ठुला मल्टिपल यो कन्ट्रीमा चल्ने मल्टिनेसनल कम्पनी र कर्पोरेसनको चाहिँ दबदबा, अहिले विश्वव्यापी रूपमा तपाईँका चाहिँ ठुला देशहरूको सानो देशमाथिको दबदबा, यो सबै कारणले मत्स्य न्यायको स्थिति छ। त्यो मत्स्य न्यायमा आधारभूत रूपमा केही न केही तपाईँले जहाँ मेनिफेस्टली इन्जस्टिस भइरहेको छ त्यसलाई हटाउन तपाईँले पहल गर्नुभयो भने त्यो मात्रै पनि तपाईँको के हुन्छ त, त्यो पनि न्याय हुन्छ। त्यस कारण एकैचोटि समग्र न्याय चाहिँ हुन सक्दैन भन्ने यस्ता अवधारणाहरू छन्। यिनैका परिवेशमा हामीले यो मौलिक हकको न्यायको यो धारा 20 लाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
कुनै मान्छे पक्राउ गर्यो प्रहरीले, कुनै अभियोग कुनै आरोप लागेको मान्छे, उसलाई 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारीसँग लग्नु पर्ने भयो र उसले आफूले रोजेको कानुन व्यवसायीसँग परामर्श पनि लिन सक्छ भन्ने छ। प्रहरी थुनामा भएका त्यस्ता प्रहरी थुनामा रहेका बन्दीहरूले अहिलेको हाम्रो जुन परिवेश छ त्यो बमोजिम उनीहरूले गोप्य, उनीहरूले कानुनी परामर्श जुन लिने व्यवस्था छ, जुन लिइराखेका छन्, त्यो व्यवस्थित तरिकाले लिएर देखिन्छ। तपाईँहरू त्यो अभ्यास पनि गरिरहनु भएको छ।
अब यसमा सापेक्षतामा हेर्नुपर्छ लोकेन्द्रजी यो कुरा चाहिँ, किनभने हाम्रोमा कस्तो मानिस अभियुक्त भयो भन्नेले यो कुरा निर्धारण भइरहेको अभ्यास देखिन्छ। अब यहाँ तपाईँको सिधै तपाईँको हिरासतमै नलैकनै उसलाई चाहिँ सोझै तपाईँको हस्पिटलमा भर्ना हुने खालका प्रवृत्तिका चाहिँ अभियुक्तहरूले त सुविधा लिइरहनु भएकै छ। उहाँहरूले चाहिँ तुरुन्तै उहाँहरू बिरामी हुनुहुन्छ, नाटकीय रूपमै भनौँ अथवा अब हुनुहुन्छ साँच्चीकै अथवा कसरी हुनुहुन्छ देखिरहेको छौँ नि त हामीले, होइन। त्यस्ता प्रवृत्तिका पनि कतिपय अभियुक्त हुनुहुन्छ जसको चाहिँ तपाईँको के हुन्छ भन्दा उहाँहरूलाई अब पक्राउ हुँदैछ आउँदैछ भन्ने कुरो पहिले पूर्व जानकारी पनि हुन्छ। अनि त्यसपछि उहाँहरूको पहिले हस्पिटलहरू र बेडहरू रेडी भइसक्छ, अनि उहाँहरू बिरामी पर्नुहुन्छ आकस्मिक रूपमा, अनि त्यहाँ उहाँहरूको पुरै पूर्वपक्ष नै उहाँको चाहिँ के त भन्दा अस्पतालको बेडमै बसेर हुन्छ। र त्यसपछि अब त्यहाँ गोप्य सल्लाह पनि हुन्छ, कानुनी सल्लाहकार पनि त्यहाँ रेडी हुन्छन्। त्यसपछि उहाँ उस्तै पर्दा हाजिरी जमानीमै छुटेर घर पनि जान्छन् होइन। हामीले त्यो पनि त देखिरहेको छौँ नि त त्यस्तो अभ्यास, त्यो एउटा खालको ट्रिटमेन्ट। यो त न्यायको हकको त अब पुरा एकदमै तपाईँको भिआइपी कार्यान्वयन भइरहेको देखिन्छ। अब अर्को पनि त्यस फेरि अर्का पीडित छन्, अर्को यही तबका आम मान्छे जसको चाहिँ त्यो पहुँच छैन होइन, पहुँच नहुने, आर्थिक रूपमा नहोला वा उसको सांस्कृतिक रूपमा नहोला, समाजमा अवहेलित अथवा एउटा कुनै वर्गीय रूपमा विभेदमा परेको त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ अथवा सीमान्तकृत समुदायको कोही मानिस होला जो चाहिँ एकदमै झुटो उजुरीमा अथवा एउटा फर्जी उजुरीमा पनि मान्छे चाहिँ तपाईँका थुनिरहेका छन्।
आम मान्छेहरू
भूकम्प पीडितको लागि तिमीले ऊ पाउँछौ, राहत पाउँछौ भनेर नागरिकता कलेक्ट गरेर ल्याएर उसका नागरिकतामा कम्पनी खोलिएर ऊ चाहिँ उहाँ कहाँ तपाईँको सुनकोसीमा माछा मार्दैछ, यहाँ उसको नाममा 5 करोडको चाहिँ भ्याट चाहिँ बिल जारी भइसकेको भनेर उस त्यस्ता मान्छेलाई ल्याएर पनि मुद्दा चलाइए। त्यस्ता मान्छे पनि तपाईँको चाहिँ वर्षौँ जेल परिरहेछन्, प्रताडना भइरहेको समाचार आउनु परिरहेछ भन्दा यो एउटै ट्रिटमेन्ट भएको छैन। यो न्यायको हकको जुन ट्रिटमेन्ट जसरी पाउनु पर्छ अभियुक्तले जे सुविधा त्यो त्यसमा चाहिँ त्यो कतै न कतै एउटा कुरा न्यायालयले पनि हेर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने विषय के छ भने जुन हिसाबले ट्रिटमेन्ट हुनुपर्ने हो त्यसमा वर्गीय हिसाबले अथवा आर्थिक हिसाबले कुनै पनि हिसाबले मानिसलाई भेदभाव गरिने छैन भन्ने कुरो धारा 18 ले समानताको हकले बोलेको छ। त्यो कुरो अभियुक्तलाई गरिने व्यवहारमा चाहिँ हामीले समाजमा यथारूपमा त्यो लागू भए देख्दैनौँ। त्यस कारण यसमा चाहिँ गर्नुपर्छ।
जस्तो कानुनी रूपमा जुन परामर्श लिनुपर्ने हो, कसरी लिने हो, के हो, तपाईँको अपराध कस्तो खालको कसुर गरे हो भन्ने जुन कानुन व्यवसायीहरूले दिनुपर्ने परामर्श हो, त्यो प्रहरी कार्यालयमा होस् अथवा अदालतभित्र होस्, त्यसरी अभियुक्तसँग सल्लाह गर्नका लागि छुट्टै कोठाको पनि व्यवस्था गर्नुपर्ने भनिन्छ। त्यस्तो खालको पाइन्छ कतैतिर
यस्तो छ। अब यो त त्यहाँ पक्राउ गरेपछि मात्र सजा सल्लाह लिने भन्दा नि ऊ त पक्राउ हुनु पूर्व नै पहिला म किन पक्राउ हुनु पर्यो हो, म पहिला कानुन व्यवसायको सल्लाह लिन्छु अनि मात्र म चाहिँ तपाईँसँग फर्दर म जान्छु भन्न पनि पाउने हक त सुनिश्चित गरेर देखिन्छ नि त। अहिलेको न्याय सम्बन्धी हकले गरेको व्यवस्था त त्यही हो होइन। उसमाथि कुनै तपाईँको वारेन्ट जारी भएको छ र वारेन्ट लिएर आउँछ सुरक्षा निकाय भने ठिक छ, यो विषयको बारेमा पहिला मेरो कानुनी सल्लाह लिन चाहन्छु, सल्लाह लिएपछि म अदालत अथवा त्यो चाहिँ तपाईँको प्रहरी कार्यालय वा कहाँ उपस्थित हुनुपर्ने हो म हुन्छु मेरो लयरसहित भन्न पाउने राइट्स त सिभिलियनलाई दिएको छ नि त। अथवा म तपाईँ बस्नु सँगै जाउँला, त्यसपछि म मेरो लयरलाई कन्सल्ट गर्छु भन्न त पाउने राइट्स छ। तर यो कुरा कस्तो छ भने आम नागरिक जो निमुखा व्यक्तिहरू जो जनसमुदाय एउटा भुइँ तहका मान्छेहरू छन् सबैको कानुनी व्यवसायीसँग पहुँच पनि हुँदैन, सबैको चिने जाने पनि नहुनसक्छ, अथवा आफ्नो सिधा काम गरेर हिँड्ने मान्छेले सधैँ त्यस्तो लयर चाहिँ कति बेला भनेर कन्सल्ट गरिराखेको पनि नहुनसक्छ। त्यस कारण उसलाई जब समस्या पऱ्यो त्यसपछि पनि उसले कोही लयरसँग अथवा उसले बुझ्न पाउने अधिकार उसको हो, त्यो अधिकारलाई चाहिँ तपाईँको सम्मान गर्नुपर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्नुपर्ने कुरामा सुरक्षा निकायलाई पनि तदनुरूप चाहिँ तपाईँको अभ्यस्त गराउनु पर्ने र त्यो अनुसारको मानवाधिकारका न्यूनतम मूल्य मान्यतालाई पालना गर्न लगाउनु पर्ने कुरा चाहिँ त्यसमा राज्यले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। दोस्रो कुरो अब उहाँहरूले लैजानुभयो, उहाँहरूको पूर्वपक्षकोमा उहाँहरूको ग्रिपमा चाहिँ हुनुहुन्छ अब उहाँको कस्टडीमा भने त्यो बेला पनि अब त्यो निर्वाध रूपमा चाहिँ भेट्न दिनुपर्ने, कानुन व्यवसायीसँग चाहिँ भेट्न पाउनुपर्ने कुरालाई उहाँहरूले व्यवस्थापन गर्न चाहिँ त्यति उपयुक्त ढङ्गले गर्न सकिरहेको जस्तो लाग्दैन। जस्तो कानुन व्यवसायीलाई भेट्ने भन्ने कुरा चाहिँ कानुन व्यवसायीको चाहिँ अब अधिकांशको के हुन्छ त भन्नुहुन्छ भने दिनभरिको समय लगभग तपाईँको अब कोर्टमा अथवा अरू काममा पनि लयरहरू बिजी हुन्छन्। त्यस कारण लयरको आफ्नो अनुकूलता अनुसार लयरले त्यो त अब एनी टाइम त्यो हिरासतमा त कुन अवस्थामा राखेको छ भन्ने कुरा पनि त हेरिने कुरो हो नि। त्यो त लयर भेट्ने मात्र होइन, लयर आफैमा मानवाधिकार रक्षक एउटा सामाजिक अभियन्ताको पनि भूमिका हुने हुनाले हामीले 12 बजे राति गएर भेट्न मन लागे पनि दिनुपर्छ प्रहरीले, किनभने ऊ कुन अवस्थामा राखिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा क्रस चेक, यो चाहिँ प्रहरी आफैलाई पनि तिम्रो लयर जुनसुकै बोला बोलाऊ त्यो you can meet होइन with your lawyer and have consultation भन्ने कुरालाई सुनिश्चित गर्यो यदि प्रहरीले भने के हुन्छ भने प्रहरी आफू पनि म पब्लिक स्क्रुटिनीमै छु, अब तिम्रो अब जो चाहिँ एक्युज छ एक्युजलाई भेट, उसलाई हामीले कस्तो चाहिँ ह्युमन ट्रिटमेन्ट गरेर राखेका छौँ, जोसुकै आएर हेर्न सक्नुहुन्छ तपाईँको लयरले भन्ने कुराको त उहाँहरूलाई पनि इज्जतको कुरा हो नि त त्यो कुरो त होइन र। त्यो कुरा चाहिँ हुनुपर्ने हो, तर त्यो देखिँदैन। अनि मानिसहरूलाई अब दैनिक रूपमा हामीले जो अब कुनै त्यस्तो कस्टडीमा भेट्न जानुपर्दाको अवस्था कस्तो हुन्छ भने सर्टेन तपाईँको उहाँलाई सर्टेन बिहाइन्ड the bars त्यहाँ राखिने अनि सर्टेन 1-2 फिटको दूरी त चाहिँ कोभिडको टाइममा सर्टेन दूरी मेन्टेन गर्नुपर्ने भने जस्तै चाहिँ त्यो चाहिँ सधैँभरि मेन्टेन गराइरहेको अवस्था छ।
सबैले सुन्ने गरी।
त्यो अनि बिचमा प्रहरी त बस्ने नै, त्यहाँ त उपस्थित हुनैपर्छ भन्ने अझ सुन्ने गरी भन्दा पनि अरूले त सुन्छन् सुन्छन् त कस्टडीमा सँगै रहेछन् भने उहाँको सल्लाहहरू अनि अर्को कुरा प्रहरी नै सँगै बस्ने, के कुरा गर्छ यसले भनेर। अब त्यो पनि त्यसकारण उहाँहरूको पक्षसँग कानुन व्यवसायीसँग उहाँले आफ्नो धक फुकाएर राम्रोसँग आफ्नो लिन पाउने सल्लाह लिने र त्यो चाहिँ गोप्य राख्ने नै भन्ने कुरा जुन कानुनले सुनिश्चित गरिदिएको छ, संविधानले सुनिश्चित गरेको छ, त्यो कुरा पनि व्यवहारमा कार्यान्वयनमा चाहिँ कठिनाइ नै देखिन्छ।
जस्तो मौलिक हक हो, यो मौलिक हक चाहिँ कार्यान्वयन नभएको जस्तो देखियो होइन र? जस्तो यो कार्यान्वयन गर्नका लागि के गर्नुपर्ने हुन्छ होला?
अब यो कार्यान्वयन गर्नको लागि त पहिलो कुरा त हेर्नुहोस्, अब इन्स्टिट्युसनल फ्रेमवर्कमै अब धेरै कुराहरू हामीले यो त हाम्रा जति पनि इन्स्टिट्युसन्सहरू छन् ती इन्स्टिट्युसन्सले मा एउटा त माइन्डसेटमा रूपान्तरण जरुरी छ। अर्को कुरा इन्स्टिट्युसनल क्यापेसिटीमा नै प्रब्लम छ भने क्यापेसिटी कन्सटेन्ट छ, यदि त्यहाँ इन्फ्रास्ट्रक्चरको प्रब्लम हो, अब सबै अलग वास्तवमा भन्यो भने त तपाईँको जति पनि कस्टडीमा ल्याइएका मान्छेलाई अलग अलग्गै छुट्टै राख्नुपर्ने हो नि त। प्रहरी कार्यालयमा त त्यस्तो त हुँदैन, सबैलाई एकै ठाउँमा खोरमा थुने जस्तो हिसाबले राखिएको हुन्छ। ठिक छ, कसैलाई समातेर लगिन्छ भने तपाईँको प्रत्येक व्यक्तिलाई त वास्तवमा उसको सुरक्षाको दृष्टिकोणले पनि त्यहाँ विभिन्न खालका मान्छेहरू हुन सक्छन्, कोही डिप्रेस मान्छे होला, कोही कस्तो मान्छे होला, कोही पटक्कै अपराधी होला, कोही सामान्य तपाईँको भोलि निर्दोष भएर छुट्न सक्ने मानिस पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ एक्युजको रूपमा थुनिएको होला। सबैले एकै ठाउँमा चाहिँ गन्जागोल राख्दाखेरि त तपाईँको त्यहाँ चाहिँ अरू विभिन्न अरू थप क्रिमिनल अथवा अरूमाथि एसल्ट हुन सक्ने जे पनि हुनसक्छ। अब उहाँहरूको इन्फ्रास्ट्रक्चरको कमीले, प्रहरीको आफ्नै बस्ने तपाईँको चाहिँ त्यहाँ उहाँहरूको चाहिँ जो त्यहाँ ड्युटीमा 24 आवर खट्नुहुन्छ उहाँहरू आफै बस्नलाई त उहाँहरूको चाहिँ त्यहाँ उचित प्रबन्ध छैन भने हामीले कहाँ सबैलाई छुट्टै छुट्टै राख्ने भन्ने उहाँहरूको पनि प्रश्न आउन सक्छ। वास्तवमा राज्यले त्यो कुरा त हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर दिनु पऱ्यो नि त। अनि दोस्रो कुरो तपाईँको जति पनि कस्टडी छ वास्तवमा त्यसको चाहिँ सिसिटिभी मोनिटरिङ पनि हुनु जरुरी छ। हेर्नुहोस्, ह्युमन राइटको स्ट्यान्डर्ड्स अनुसार त्यहाँ चाहिँ कुनै पनि थर्ड डिग्री ट्रिटमेन्ट हुँदैन र उहाँहरूलाई चाहिँ सम्मानजनक रूपमा प्रश्न सोधिन्छ र अनुसन्धान अधिकारी समक्ष बयान लिँदा पनि उचित ढङ्गले लिइन्छ भन्ने पनि त कहाँ चाहिँ सुनिश्चित हुन्छ क्या र। त्यो पनि चाहिँ तपाईँको चाहिँ अब पटक पटक त्यस्तो विवाह आउँछ, कोर्टमा आउँदा पनि पुलिसले लिए कागज बनाएर रेडिमेड ल्यायो त्यसमै लप्सी गरायो भन्ने आउँछ, अथवा डर धम्की त्रास देखायो भन्ने धेरै पटक चाहिँ स्टेटमेन्टहरू चाहिँ कोर्टमा गएपछि चेन्ज हुन्छन्। त्यो अवस्था नआउनको लागि त राज्यले के गर्नुपर्ने हो त? वास्तवमा त्यसले त प्रोसिक्युटर कार्यालय, यो त मान्य अधिवक्ता कार्यालयले पनि सोच्नुपर्ने विषय होला। र यो विषय कार्यान्वयन गराउने दायित्व त महान्यायाधिवक्ता कार्यालयको पनि दायित्व हो। यो त अनुसन्धान अधिकारी नियुक्त भएपछि प्रहरीको काम त त्यसको अनुसन्धान गर्ने र उसको सुरक्षा गर्नेसम्म हो। पूर्वपक्षको टाइमभरि कस्टडीमा राखिन्जेल उसलाई सुरक्षित रूपमा राखिदिने र अदालतसम्म लगिदिने हो। भोलि त अदालतले जे गर्छ त्यही हुन्छ, प्रहरीको त वास्तविक सरोकार अरू केही विषय पनि हुँदैन। अब त्यो विषय प्रहरीलाई निर्देशन दिएर काम गराउने सबै जिम्मेवारी चाहिँ तपाईँको अनुसन्धान अधिकारीलाई चाहिँ त्यसलाई आवश्यक निर्देशन दिने सबै काम त तपाईँको चाहिँ फेरि के हो त भन्दा प्रोसिक्युटरको, सरकारी वकिलको, महान्यायाधिवक्ता कार्यालयको भन्दा यी कुराहरू कानुन व्यवसायीसँग भेट्न दिने कुरा, उसलाई चाहिँ अरू कुरा चाहिँ तपाईँको चाहिँ अनुचित ट्रिटमेन्ट हुँदैन भन्ने कुरा र उसले चाहिँ बिना डर त्रास त्यहाँ चाहिँ आफ्ना कुराहरू चाहिँ जे हो सोधिएका कुरा राख्न सक्छ वा उसले राइट टु साइलेन्स मेन्टेन गर्न पनि सक्छ। अभियुक्तले त तपाईँको चुप लाएर बस्छु म बोल्दैन भन्न पनि त पाउँछ नि, होइन? यी कुराहरू चाहिँ सुनिश्चित गर्नुपर्ने दायित्व चाहिँ यसमा अब महान्यायाधिवक्ता कार्यालयको पनि हुन्छ। र यी सबै कुराहरूलाई फ्रेमवर्कलाई अब आवश्यक यदि कुनै नीति कानुन नपुगेरै यो समस्या हो भने कानुन निर्माण गर्ने काम विधायीको भूमिका हो। अब यसमा यी कुनैले कामै गर्दैनन् भन्ने यी कुरा त सुमोटो एउटा जानकारी लिएर चाहिँ न्यायालयले पनि यसमा चाहिँ एउटा जुडिसियल एक्टिभिजम गर्न सक्ने विषय हो, होइन? आवश्यक पर्दा यस्तो यस्तो कानुन बनाउने, पटक पटक अरू विभिन्न मुद्दाहरूमा यो आइसिसिपिआरका चाहिँ यी व्यवस्थाहरू, विशेष गरी यो मानवाधिकारका चाहिँ अन्तर्राष्ट्रिय जुन महासन्धि छ राजनीतिक तथा नागरिक अधिकारको, त्यसका चाहिँ तपाईँको चाहिँ धाराहरूलाई क्रियान्वित गर्ने सन्दर्भमा धेरै पटक सर्वोच्चले आदेश जारी गर्ने गरेको छ। त्यसकारण अझै पनि 21औँ शताब्दीमा, 21औँ शताब्दीको नि तपाईँको एउटा पूर्वार्ध त सकिसक्यो, 25 वर्ष भनेको त एउटा पुस्ता हो नि त, 2025मा छौँ हामी। अब त बिस्तारो क्रमशः हामी त अब यो 21औँ शताब्दी भनिएको पनि अब उत्तरार्धतिर क्रमशः अघि बढ्दै जाने बेलामा अझै पनि तपाईँको चाहिँ कार्यान्वयन नहुनु भनेको बडो दुःखद अवस्था हो।
यो अब अर्को एउटा विषय के छ भन्दाखेरि अब संविधानमा कानुनमा न्याय सम्बन्धी हक सुरक्षित गरियो मौलिक हककै रूपमा, होइन, योबाट वञ्चित गर्न पाइँदैन भन्ने पनि छ। अनि जस्तो न्याय पाउन अथवा न्याय पाउन आम मान्छेहरूलाई एकदम न्याय महँगो भयो भन्ने पनि गरिन्छ, अथवा वकिल राख्न आफ्नो पक्षबाट आफ्नो प्रतिरक्षा गर्नका लागि जुन कानुन व्यवसाय राख्ने हो त्यो चाहिँ एकदम महँगो भयो भन्ने पनि छ। त्यस्तो महँगो अवस्थामा अथवा सरकारले निःशुल्क कानुन पनि राख्ने व्यवस्था गरेको छ, त्यसको बारेमा थोरै जस्तो वैतनिक कानुनी व्यवसाय राख्ने व्यवस्था जुन छ नि, त्यो चाहिँ कस्तो अवस्थामा मान्छेहरूले चाहिँ वैतनिक कानुनी व्यवसायबाट कानुनी सेवा पाउने हो?
यहाँले अब यो बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यसमा दुई तिनवटा प्रश्न यहाँको संयुक्त रूपमा आएको छ, म तिनी सबैलाई सम्बोधन गर्न प्रयत्न गर्छु। खास चाहिँ तपाईँको यो वैतनिक कानुन व्यवसायी नेपालमा अब यो 15 सालदेखि नै यो चाहिँ स्टिपेन्डियरी लयरको रूपमा राख्नलाई सुरु भएको हो। त्यो हरिप्रसाद प्रधानकै समयकै बेलादेखि नै त्यो भएको छ। र अब हामीले वैतनिक कानुन व्यवसायी भनेको उसले अधिकृत स्तरको उसले सुविधा चाहिँ राज्यबाटै प्राप्त गर्ने र करारमा चाहिँ उसको अहिले पनि रहने त्यो खालको व्यवस्था गरिएको पाइन्छ। र अहिले चाहिँ प्रत्येक अदालतमा एक एकजना वैतनिक कानुन व्यवसायी राख्ने त्यो खालको व्यवस्था गरिएको पाइन्छ। र ती व्यक्तिहरूले जति पनि तपाईँको आर्थिक रूपमा विपन्न र असमर्थ पक्षहरूका तर्फबाट बहस र पैरवी भनेपछि त्यसको उसका डकुमेन्टेसनदेखि लिएर मुद्दा तयारी, दायरी र मुद्दामा चाहिँ तपाईँको चाहिँ दायर भइसकेका मुद्दामा चाहिँ पक्षको प्रतिनिधित्व गरेर बहस गर्ने लगायत सबै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अनि यो कुरो चाहिँ तपाईँको अब झट्टै हेर्दाखेरि पपुलेसनको हिसाबले पनि, डेन्सिटीको हिसाबले पनि एउटा जिल्लामा एउटा जिल्ला अदालतमा अब कुनै कुनै जिल्ला अदालत भन्नुहोस् न, तपाईँको मुस्ताङ जिल्ला अदालत अथवा हाम्रा हिमाली जिल्लाहरूमा भएका अरू पनि त्यस्तै खालका जिल्ला अदालतहरूमा मुद्दाको चाप अलिकति न्यून छ। ती ठाउँमा त एकजना वैतनिक कानुन व्यवसायी हुँदाखेरि पनि उहाँले ती कुराहरूलाई ह्यान्डल गर्ने आएका असमर्थ पक्ष, अब जो जो समर्थ छन् तिनले आफ्नै वकिल लिएर आउने भए, असमर्थको हकमा उहाँहरूले काम गर्न पुग्छ होला। तर अब हामीले अहिले यहीँ काठमाडौँ जस्तो चाहिँ तपाईँको जहाँ चाहिँ अब फाँट, यहाँका मुद्दा हेर्नलाई फाँटै तपाईँको चाहिँ अब 30-35वटा 36 39वटा इजलास त अहिले बनाइसकेको अवस्था छ।
29 39वटा इजलासै छ।
इजलास चाहिँ 39वटा चाहिने मुद्दा हेर्नलाई। अनि यी सबै काम यी पीडितका चाहिँ तपाईँको काम गरिदिनलाई वैतनिक कानुन व्यवसायी चाहिँ एकजना भए पुग्ने भनेको कुरा त त्यो त कता यो मिलेन नि, यो त पुग्दै पुगेन नि। उसले कति चाहिँ काम गर्न सक्छ त एउटा मान्छेले? तपाईँको पीडित त असहाय त धेरै छन्, अनि ती सबैको पैरवी सबैको बहस त गर्न सक्ने अवस्था त छैन एकजनाले। दोस्रो कुरो के छ भन्नु छ भने अब यो वैतनिक किन राखिन्छ र हाम्रो कानुन प्रणाली कस्तो खालको हो भन्ने हामीले बुझ्नुपर्छ। जस्तो हाम्रो कानुन प्रणाली हामीले पहिलादेखि किराँतकालदेखि अहिलेसम्म अभ्यास गर्दै आएको यो 1910 को मुलुकी ऐन हुँदासम्म र विशेष गरी नेपालमा तपाईँको 7 सालपछि चाहिँ तपाईँको जब हरिप्रसाद प्रधानलाई चाहिँ तपाईँको उहाँ कलकत्ताको हाइकोर्टतिर प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो र उहाँ बीपी कोइरालाको चाहिँ अब गुरु पनि, अब उहाँकै लफममा बीपी कोइरालाले उहाँ त्यति बेला तत्कालीन गृहमन्त्री बीपी कोइरालाले प्र्याक्टिस पनि गरे। त्यो नाताले उहाँले अब यहाँ उहाँलाई यहाँको कानुनै संशोधन गरेर वास्तवमा त्यो योग्यता त्यस्तै खालको किटान गरेर त्यो अनुसारको मान्छे भएन भने विदेशीलाई ल्याएर पनि बनाउन सकिने भन्ने हिसाबले नेपाली मूलका तर उहाँ दार्जिलिङमा भएको भारतीय नागरिक हरिप्रसाद प्रधानलाई ल्याएर प्रधान न्यायाधीश बनाइयो। अब उहाँले त प्र्याक्टिस गरेर सिकेकै कमन ल सिस्टममा त्यो एउटा अधिनायकवादी जुन व्यवस्था, जुन तपाईँको चाहिँ कोलोनियल एउटा उपनिवेशवादी व्यवस्था थियो भारतमा, त्यहाँ ब्रिटिस सिस्टममा उहाँले काम गरिरहनु भएको थियो, जे सिक्नुभयो त्यसैलाई ल्याउनु भयो, उहाँको त गुड फेथमै त्यसलाई लागू गर्नुभयो। तर हामीले पहिलादेखि मान्यता अनुसार हामीले हिन्दू एउटा विधिशास्त्र जुन व्यवस्था अनुसार हाम्रो आफ्नो मौलिक व्यवस्था थियो, त्यो व्यवस्था कस्तो थियो भने हाम्रो चाहिँ वादी प्रतिवादी दुवैलाई मैत्री हुने खालको व्यवस्था थियो हाम्रो। हाम्रोमा चाहिँ वादीले कुनै कुरा लैसकेपछि प्रतिवादीलाई पनि तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि प्रमाणको भार रहन्थ्यो, उसले पनि निर्दोषिता प्रमाणित गर्नु पर्थ्यो र दुइटैको टेस्ट हुन्थ्यो र एउटा खालको हाम्रो आफ्नै खालको चाहिँ हाम्रो प्रमाण प्रमेय एउटा तपाईँको त्यो प्र्याक्टिस हामी गर्दै आएको थियौँ भने हामीले एडभर्सरियल लिगल सिस्टम अर्थात् तपाईँको प्रतिवादी मैत्री कानुन प्रणाली ल्यायौँ, जसमा चाहिँ के हुने भयो भन्नुहुन्छ भने प्रमाणको भार जति वादीमा मात्र रहने भयो। अनि हाम्रो कानुन प्रणाली नै कस्तो भयो भने जसले चाहिँ अन्याय गर्छ, जसले चाहिँ तपाईँको शक्तिशाली छ, जो पावरमा छ, जो धनी छ, उसले चाहिँ ल त सकेका गर भनेर मिच्ने, अनि त्यो वादी चाहिँ बिचरा न्याय लिन गएको मान्छे चाहिँ लडेको छ लडेको छ, यता घुमेको छ उता घुमेको छ, प्रोसिजरलमा चाहिँ तपाईँको ह्यासल्स त्यतिकै छ, अनि विभिन्न तहका अदालतको चक्कर काट्दा काट्दा उसको उमेर घुमेको छ, मुद्दा लड्दा लड्दै चाहिँ तपाईँको चाहिँ कति अब बितेरै जान्छन्, अनि मुद्दा सकारेर उसका छोराछोरीले मुद्दा लड्छन्, 2 पुस्ता 3 पुस्ता मुद्दा लड्दा पनि न्याय नपाउने अवस्था छ। अनि यस्तो खालको पद्धतिमा हामी गइसकेपछि अब प्राकृतिक न्यायको सिद्धान्तले चाहिँ के भन्छ भन्दा कम्तीमा दोहोरो सुनवाई त गर्नुपर्छ भन्छ नि त। अनि यो तपाईँको वैतनिक कानुन व्यवसायी राख्नुको अर्को तात्पर्य चाहिँ वास्तवमा साँच्चीकै ती गरिब पीडितका लागि चाहिँ न्याय दिनलाई भन्दा पनि के देखिन्छ यसलाई चाहिँ विधिशास्त्रीय दृष्टिकोणले हेर्दा भन्दा कम्तीमा एकजना तिम्रो पनि पक्ष छ है भनेर यदि कसैले असमर्थ पक्षले वकिलै ल्याउन सकेन भने त त्यो मुद्दा त त्यहाँ स्टप हुने भयो, त्यो मुद्दा अगाडि नबढ्ने भयो। त्यसलाई चाहिँ विधि पुर्याउनको लागि कम्तीमा उसको पनि ल वैधानिक छ भनेर देखाइदिएपछि ल भयो भनेपछि त्यो त दुई पक्षको सुनवाई भएको अवस्था त हुने भयो नि त मुद्दामा। त्यसको लागि चाहिँ किनाराको साक्षीको रूपमा मात्रै तपाईँको वैधानिक कानुन व्यवसायलाई चाहिँ त्यहाँ एउटा प्राकृतिक न्यायको सिद्धान्तको जुन एउटा रिक्वायरमेन्ट छ त्यो तपाईँको प्रोसिजरल त्यो फुलफिलमेन्ट गर्नलाई मात्रै चाहिँ उनीहरूलाई अगाडि खडा गराउने, तर त्यसले तात्विक रूपमा चाहिँ अब देशव्यापी तपाईँको हजारौँ मान्छेका मुद्दा एउटा कानुन व्यवसायले त कसरी हेर्छ, त्यस्तो चाहिँ देखिन्छ। त्यसले गर्दा राज्य संयन्त्रले अहिले दिइराखेको वैधानिक कानुन व्यवसायी भने चाहिँ तपाईँको त्यो एउटा त्यो फर्मलिजम, ब्रिटिस फर्मलिजमलाई अगाडि बढाउन, दुई पक्षकै प्रतिनिधित्व भयो भन्ने देखाउन, कागजी प्रतिनिधित्व देखाउनको लागि मात्र राखिएको जस्तो अवस्था देखिन्छ। वास्तविक न्याय अब कतिपय अवस्थामा फेरि मैले यो भनेर उहाँहरूको काम गराइलाई मैले त्यो कम आकलन गर्न चाहन्न। कतिपय त्यहीँ बसेर काम गरेर वैधानिक कानुन व्यवसायीले नै कतिपय मुद्दाहरूमा गम्भीर रूपमा उहाँहरूले सर्भिस गरेर सेवा दिनुभएको पनि छ, त्यसलाई हामीले उच्च कदर गर्नुपर्छ। तर प्र्याक्टिकल्ली चाहिँ के हो भन्दाखेरि प्र्याक्टिकल्ली त सबै मानिसका मुद्दा त एउटै मान्छेले कति गर्न सक्छ त, अहिले सम्भवै हुँदैन नि त। त्यसैले त्यो त टिम दिनु पर्यो। तपाईँ सरकारी वकिलको चाहिँ तपाईँ समूह नै खडा गर्ने, गरिबका वकिल हो नि त वैधानिक वकिल भनेको, त्यो गरिबको वकिलको पनि तपाईँ त्यसै गरी राज्यले अर्को निकाय बनायो हुन्छ नि त। वैधानिक कानुन व्यवसायीको एउटा छुट्टै तपाईँको चाहिँ सरकारी वकिलको सरह देशव्यापी तपाईँको जुन युनिट र जसरी चाहिँ तपाईँहरूले अहिले सरकारवादी मुद्दा चलाउनलाई चाहिँ तपाईँहरूले लगानी गरिरहनु भएको छ राज्यले, त्यतिकै चाहिँ तपाईँको गरिबलाई पनि सर्भ गर्नको लागि अर्को टिम त्यसै गरी खडा गर्नुपर्ने हो कि होइन त। त्यो त तड्कारो रूपमा आवश्यकता देखिन्छ। त्यो सामाजिक न्यायका कैयौँ विषयवस्तु छन्, त्यो कुरालाई चाहिँ तपाईँको हेर्नको लागि त चाहियो नि त। त्यो गर्दाखेरि कानुनी क्षेत्रमा चाहिँ रोजगारी पनि सिर्जना हुन्छ। नयाँ आएका चाहिँ युवाहरूले चाहिँ तपाईँको कानुन व्यवसायीले वैधानिक कानुन व्यवसायीको रूपमा पनि उनीहरूले सर्भ गर्छन् होइन। एउटा सरकारी वकिल हुन्छ, एउटा वैधानिक कानुन व्यवसायी हुन्छ र अरू बाँकी चाहिँ डिफेन्स लयरको रूपमा आउने अवस्था रहन्छ। यो अवस्था वैधानिक कानुन व्यवसायीको सन्दर्भमा यो विषय हो। अब यसलाई प्राप्त गर्ने कसरी भन्नुहुन्छ तपाईँले भन्नुहुँदाखेरि अब विशेष गरी यसमा त अब साह्रै तपाईँको अब आफूले कानुनी रूपमा कानुनी सेवा लिन असमर्थ पक्षका लागि चाहिँ एउटा कानुनी सहायता सम्बन्धी ऐन पनि सरकारले ल्याइरहेको छ। त्यो ऐनले के भन्छ भन्दा हरेक जिल्लामा जिल्ला कानुनी सहायता समिति हुने, केन्द्रीय स्तरमा कानुन मन्त्रीकै संयोजकत्वमा एउटा केन्द्रीय कानुनी सहायता समिति हुने भन्ने छ। त्यसको लागि चाहिँ तपाईँले स्थानीय निकायबाट पीडितले मेरो वार्षिक आय चाहिँ अहिले पहिला त 40,000 रुपियाँ भन्ने थियो, अहिले त 1 लाखसम्म बनाएको छ जस्तो लाग्छ। र त्यो म पनि त्यो एकचोटि कन्फर्मेसन गर्नुपर्छ, त्यो अपडेट। त्यो आयको आधारमा उसले यो मान्छेको न्यून आय छ, वर्षभरिमा आय योभन्दा हुँदैन भन्ने सिफारिसको आधारमा उसले त्यसपछि यो सम्बन्धित जिल्लाबारको चाहिँ तपाईँको सचिव चाहिँ त्यो केन्द्रीय कानुनी सहायता समितिको पनि सचिवालय त्यहीँ रहने व्यवस्था भएको हुनाले त्यहाँबाट मद्दत लिएर मुद्दा चाहिँ कानुनी सहायता लिन सक्ने एउटा बाटो छ लिगल एडको। अर्को भनेको अब अदालतमा मुद्दै परिसकेपछि त्यहीँ तपाईँको चाहिँ इजलास समक्ष नै म चाहिँ अब साह्रै असमर्थ छु, मेरो कानुन व्यवसायी छैनन्, त्यस कारण वैधानिक कानुन व्यवसाय राखिदिनु पर्यो भनेर चाहिँ माग गर्दाखेरि इजलासको आदेशबाटै पनि वैधानिक कानुन व्यवसायीहरू राखिदिएको पाइन्छ। अथवा विधि सम्मत रूपमा मलाई चाहिँ मैले यो समस्या परेको हुनाले मेरो कानुन व्यवसायी नभएको हुनाले वैधानिक कानुन व्यवसायी चाहिँ मेरोमा चाहिँ त्यसमा नियुक्त गराइ पाऊँ भन्ने हिसाबले रजिस्ट्रार समक्ष पनि अथवा जिल्ला अदालतहरूमा श्रेष्ठदार समक्ष पनि निवेदन दिन सक्ने यी विविध व्यवस्थाहरू छन्। यी तरिकाबाट चाहिँ उहाँहरूको सेवा लिन सकिन्छ।
आम मान्छेहरूले मैले कानुनी व्यवसाय राख्न सक्दैन र सरकारले त्यस्तो खालको निःशुल्क कानुनी सहायता दिनका लागि वकिल राखेको छ भन्ने कुरा आम मान्छेहरूलाई थाहा छैन जस्तो देखिन्छ कि यो थाहा पाउनका लागि कसरी के गर्नुपर्छ जस्तो देखिन्छ?
अब यो कुरो चाहिँ हेर्नुहोस्, थाहा छैन यहाँले भन्नुभएको जस्तो बिल्कुलै मान्छे सबैलाई थाहा हुँदैन। पहिलो कुरा आम मान्छेले प्रशासन नेपाली कस्तो छ भने हाम्रो जुन खालको एउटा भ्रष्ट खालको व्यवस्था भयो है सामाजिक पनि, सरकारी प्रशासनिक निकायमा गएर काम लिनु पऱ्यो भने त्यो तपाईँ हामीलाई पनि साह्रै गाह्रो छ होइन। हामी वकिलै भए पनि जे नै भए पनि गएर तपाईँले त्यहाँ चाहिँ ड्यु प्रोसेसबाट हुने काम कानुनअनुसार यो काम लिनु पऱ्यो भन्नलाई अत्यन्त जटिल र त्यो चाहिँ वास्तवमा सरकारी कार्यालय चाहिँ जान्नु परोस् भन्ने जस्तो अवस्था छ भने आम मान्छेले पनि प्रशासनसँग त त्यस्तै हो, मान्छेको त्यो एउटा अलगावै छ। त्यस्तै प्रहरी प्रशासन र वकिल कानुन व्यवसायीप्रति पनि त्यति राम्रो नजर चाहिँ बन्न सकेका छैन पब्लिकको, किनभने अब त्यसले के देखाउँछ भन्दा हामीले अप टु the mark गर्नुपर्ने काम धेरै गर्न अझै सकेका छैनौँ। यो सकेसम्म मान्छेले हस्पिटल, प्रहरी, वकिल होइन सरकारी कार्यालय चाहिँ जानु नपरोस् भन्ने खालको मान्छेहरूको धारणा छ। अब कानुन व्यवसायी चाहिँ त्यसले गर्दा त्यो कानुनी सचेतनाको कमी पनि हो। कानुन व्यवसायी भनेको चाहिँ तपाईँलाई अरू उपचार जस्तो होइन, उपचार नलागोस् भनेर प्रिभेन्सन गर्न पनि कानुन व्यवसायी चाहिन्छ। कानुन व्यवसायी भनेको त कस्तो हो भने कुनै विषय भोलि ठुलै ठुलो रूप लिएर डिस्प्युट धेरै ठुलो आएर त्यो सम्हाल्नै नसक्ने डिस्प्युट हुनुभन्दा पहिल्यै के गर्दा चाहिँ मैले गरेको काम कानुनी हुन्छ के हुन्छ भनेर सल्लाह लिने अथवा सल्लाह लिएर काम गर्ने प्रवृत्ति त म त व्यक्ति होइन, तपाईँको कर्पोरेट संस्थाहरूमै पनि छैन। मैले देखिरहेको छु, म धेरै अब तपाईँको चाहिँ कर्पोरेट लिटिगेसनमा पनि के देख्छु भन्दा सुरुमा चाहिँ आल्टाले चलिहाल्छ चलिहाल्छ भनेर गर्दै जाने, अनि त्यो धेरै ठुलो समस्या आइसकेपछि बल्ल अनि हाहाकार भएर अब चाहिँ अनि कस्ता अब कसलाई राख्दाखेरि यो समस्या समाधान हुन्छ भनेर अनि दर्जनौँ कानुन व्यवसायी एकैचोटि खोज्ने त्यस्तो प्रवृत्ति देखिन्छ।
त्यसकारण आम मान्छेमा अब यो सचेतना जगाउन पुगेको छैन। यो वडा वडा तहबाटै अथवा स्कुल लेभलबाटै विद्यालयमै होइन कानुनी सचेतनाका कुराहरू यसरी चाहिँ लिन सकिन्छ भन्ने कुराको चाहिँ यसलाई सुसूचित गर्ने एउटा संयन्त्र विकास गर्नुपर्ने र यो बाल सचेतना कार्यक्रम अन्तर्गतै, किनभने सबभन्दा इफेक्टिभ चाहिँ त्यही हुन्छ। यदि कानुनी केही समस्या पऱ्यो भने यस्तो पनि पाइन्छ है भन्ने बच्चालाई अथवा टिचरहरू मार्फत गाउँमा तपाईँको चाहिँ स्कुल स्कुलमा सहरमा पनि स्कुल स्कुलमा त्यो कुरा बताउन सकियो भने प्यारेन्ट्सलाई पनि घरमा गएर उसले पनि आफूले एजुकेट गर्छ, बच्चाले पनि सूचना उसले सेयर गर्छ, यस्तो रहेछ नि त भन्छ होइन, अथवा प्रौढ शिक्षाका चाहिँ युनिटहरूबाट हुन्छ, अथवा यस्ता खालको सूचना चाहिँ यस्तो पाइन्छ, यो प्रक्रिया छ भन्ने जानकारी दिनु यो लिगल लिट्रेसीको पार्टमा यो एकदमै जरुरी देखिन्छ।
आम रूपमा वकिल राख्न नसक्ने मान्छेका लागि सरकारले चाहिँ निःशुल्क रूपमा वकिल राखिदिएको छ भन्ने कुरा चाहिँ आम मान्छेहरूसम्म पुर्याउनको लागि सरले भने जस्तो गर्नुपर्ने भयो। यो अब हाम्रो न्याय सम्बन्धी हक कुरा गऱ्यौँ हामीले। अब यो उपभोक्ताको हकको कुरा गर्दाखेरि गुणस्तरीय वस्तु तपाईँ हामीले सेवन गर्न पाउनुपर्छ, सेवन गर्न दिइन्छ अथवा सेवन गर्न तपाईँको अधिकार हो भनेर मौलिक हकका रूपमा राखियो, ऐन पनि बन्यो होइन। तर त्यसको लागि सरकारी संयन्त्रहरू पनि छन् होइन। तर यो गुणस्तरीय हामीले खाइरहेको चिजमा कति गुणस्तर छ, कुन कति गुणस्तरहीन छ भन्ने कुरा चेक जाँच चाहिँ चाडबाडको मुख मात्रै गरिन्छ कि किन त्यस्तो हुन्छ होला?
अब यो फेरि अर्को असाध्यै जनजीविकासँग जोडिएको सवाल यहाँको भयो। अब उपभोक्ताको हकको सन्दर्भमा हरेक उपभोक्ता, अब अहिले तपाईँको के छ भने पछिल्लो समय अब सन् 1980को दशकपछि नवउदारवाद एउटा खालको तीव्र रूपमा हाबी भयो। यसले विश्वव्यापीकरणका कुरालाई अगाडि बढाएर उपभोक्तावादलाई पनि यसले अगाडि बढायो कि यो विषय चाहिँ उपभोक्तावादसँग नै जोडिन्छ। विश्व नै यस्तो बनाइयो कि तपाईँको कन्ज्युमरिजमलाई यसरी प्रमोट गरियो कि तपाईँले बढीभन्दा बढी उपभोग गर्नु नै तपाईँ चाहिँ धनी हुनु, तपाईँ बुद्धिमान हुनु, तपाईँ विलासी हुनु, तपाईँ चाहिँ उच्च स्तरको मान्छे हुनु, तपाईँको सभ्यताको प्रतीक हुनुको रूपमा चाहिँ आम मान्छेको दिमागमा हालियो। अब तपाईँ त्यो सर्टेन चिजहरू जुन चाहिँ अत्यन्त विज्ञापन गरिएको छ, अत्यन्त तपाईँको चाहिँ ब्रान्डेड भनिएको छ अथवा तपाईँको त्यो हिसाबले प्रस्तुत गरिएको छ, त्यो चिज प्रयोग गरेपछि तपाईँको स्ट्याटसको चाहिँ सिम्बोल हुने अवस्था देखाइयो। त्यसले गर्दा तपाईँ हामी मौलिक उत्पादन हाम्रो आफ्ना गाउँघरका, आफ्नो चाहिँ खेतीका, आफ्नो चाहिँ बारीका, आफ्नो चाहिँ स्थानीय उत्पादनको चाहिँ गुणस्तर जुन चाहिँ तपाईँको आफ्नै नजरले देख्न सकिन्थ्यो, जुन चाहिँ तपाईँको त्यसको उत्पादनका प्रक्रिया हामीले देख्न सक्थ्यौँ, त्यो एउटा किसानले कसरी के के ल्याएर कसरी उत्पादन गरिरहेछ, साग कसरी चाहिँ तपाईँको तरकारी फलाइरहेछ त हेर्न सकिन्थ्यो नि त फिल्डमा। त्यो उत्पादनभन्दा पनि हामी packet item, junk food item अथवा हामीले खाद्यान्नमा पनि त्यस्ता उपभोग गर्न थाल्यौँ। आफ्नै तपाईँको अब कोलमा पेलेर तेल उत्पादन गर्न हामीले छोड्यौँ, हामी प्याकेटको चाहिँ तेल उत्पादन गर्न थाल्यौँ, त्यो चाहिँ प्रयोग गर्न थाल्यौँ। अनि कपडाहरूमा पनि हाम्रो आफ्नो अब घर बनाएको कपडा हामी लगाउँदैनौँ, सबै हामी अब विदेशी नै चाहिँ र बाहिरबाटै आउने अवस्था रह्यो। र त्यस्तो खालको रे ऱ्याम्पेन्टली हाम्रो के छ भने अहिले त्यो उपभोक्तावाद र विशेष गरी जे कुरा चाहिँ जे हो भनिएको छ त्यही हो भनेर पत्याएर उपभोक्ताले चाहिँ यस्तै होला त नि, यसमा त यही भनेको छ भनेर प्रयोग गर्नुपर्ने अवस्था छ। र यति बेला तपाईँको उपभोक्ता संरक्षण ऐन 2054लाई अपडेट गरेर त्यसको अब 75को अहिले ऐन आयो। अब यसले कतिपय कुराहरू नवीनतम कुराहरूलाई पनि समेट्न खोजेको जस्तो यसले गरेको छ। उपभोक्ता अदालत छुट्टै चाहिन्छ भनेर लामो समयदेखि माग थियो, त्यसलाई यसले सम्बोधन गरेको छ एक हदसम्म। र हालै मात्र तपाईँको अस्ति यो राजपत्रमा सूचना प्रकाशित गरेर झन्डै अब तपाईँको त्यो कति एक महिना पनि भएको छैन, अहिले काठमाडौँमा तपाईँको त्रिपुरेश्वरमा त्यसको चाहिँ अदालत रहने गरेर राजपत्रमा त्यो सूचना निकालेर उपत्यकाका 3 जिल्लाका हकमा कुनै पनि उपभोक्ताका जति पनि गुनासो र विषयहरू आउँछन् ती विषयलाई सम्बोधन गर्ने अदालतको रूपमा त्यसको निकाय किटान भयो, त्यसको अधिकार क्षेत्र। अब यो उपभोक्ताको विषय कस्तो हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि किन चाहिँ दसैँको बेला मात्रै चेक हुन्छ भनेर यहाँले सोध्नुहुन्छ। अब त्यसमा त एउटा कुरो त विशेष गरी नेपालीहरूको सबभन्दा बढी उपभोग गर्ने समय पनि त्यो भएको कारणले उहाँहरूले सदा सहायताका साथ त्यति बेला चाहिँ चनाखो रहनु भएको पनि होला। ती जति पनि तत्त निकायहरू वाणिज्य तथा गुणस्तर, अहिले वाणिज्य र गुणस्तर दुइटै हेर्ने हिसाबले पहिलाको वाणिज्य विभागलाई त्यसको नि नाम अलिकति बृहत त्यसलाई अलिकति चेन्ज गरिएको छ। त्यो विभागले नि त्यति बेलै सक्रिय हुने, अरू विभागहरू नापतोल विभागहरू लगायत अरूले पनि त्यति बेला अलिकति उहाँहरूको सक्रियता र उपस्थिति देखाउने गरेको पाइन्छ। र यो चाहिँ एक हिसाबको उपभोक्ताको सक्रियता पनि चाहिने विषय हो, किनभने यसको इन्सपेक्टर भनेको त उपभोक्ता आफै हो नि। उसले आफ्नो वस्तु किन्ने बेलामा, सेवा चाहिँ किन्ने बेलामा ऊ आफैले पहिला इन्सपेक्ट गर्नुपर्छ र उसले हेरेर सबै जाँचबुझ गरेर ठिक छ छैन हेरेर केही छ भने रिपोर्ट गर्ने पनि पहिलो निकाय त उपभोक्ता आफै हुनुपर्ने हो। र हामी कहाँ चाहिँ ठाडै तपाईँको के देखिन्छ भन्दाखेरि नेपालमा कतिपय कुराहरू चाहिँ प्रवृत्ति मात्रै विश्लेषण गर्दा पनि उपभोक्ता ठगिरहेको जस्तो अवस्था देखिन्छ। जस्तो कि पछिल्लो समय नेपालमा हेर्नुभयो भने अत्याधिक मात्रामा नेपाल भित्र्याइने तेल चाहिँ हेर्नु भने पाम ओइल भित्राइन्छ। अनि त्यो पाम ओइल भित्राइसकेपछि त्यसमा चाहिँ के गरिँदो रहेछ भने अब ती विषयसँग सम्बन्धित कतिपय उद्योगीहरू अथवा तीबाट प्राप्त केही सूचना अनुसार चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा फ्लेभरहरू पाइँदो रहेछ विभिन्न खालको। जस्तै सर्टेन फ्लेभर हालिदिएपछि त्यही पाम ओइल सनफ्लावर ओइल जस्तो चाहिँ त्यो अलिकति कलर त्यस्तै आउने, त्यस्तै फ्लेभर बन्छ भन्ने सुन्नमा आएको छ। यो चाहिँ सुन्नमा आएको कुरो हो, यसमा हामीले ल्याब टेस्ट हामीले पनि गरेका छैनौँ। अनि सर्टेन तपाईँको केही फ्लेभरहरू र कतै यो विभिन्न ठाउँबाट यो तपाईँको चाहिँ युक्रेनतिरबाट अथवा अन्तबाट पनि त्यो तोरीको चाहिँ यहाँको लोकल तोरी होइन अर्कै खालको तोरी ल्याइँदो रहेछ र त्यसमा केही फ्लेभरहरू हालेपछि त्यही पाम ओइललाई फेरि मिसाएर त्यो तोरीको तेल पनि बन्दो रहेछ। अनि त्यसैमा अलिकति फेरि अर्को खालको फ्लेभर भयो भने त्यसैलाई भटमासको तेल पनि बनाउने अवस्था अथवा त्यो वनस्पति तेलहरू बनाउने अवस्था रहेछ। भन्दा अब हामीले भन्सारमा आएको अब यहाँ बजारभरि सनफ्लावर ओइलका प्याकेट त्यति धेरै बिक्री भएको छ, अनि नेपालमा सनफ्लावर उत्पादन हुँदैन। अनि भन्सारबाट ल्याएको डेटालाई हेर्ने हो भने राज्यले त एक ठाउँमा बसेर हेर्ने बित्तिकै सनफ्लावर ओइल चाहिँ त्यति क्वान्टिटीमा आएकै छैन होइन, उत्पादन चाहिँ यहाँ भइरहेछ अनि पाम ओइल चाहिँ आइरहेछ भनेपछि यो के हो त भनेर यो त स्वतः निरीक्षण गरेर स्वतः तपाईँको चाहिँ छानबिन गर्न सकिने एउटा उदाहरण हो नि यो विषयवस्तु। कि त बजारमा जति मात्रामा जस्तो उद्योगहरू सबै दर्ता भएर चलेका छन्, फेरि राज्यको निकायमा उद्योग विभागमा उहाँहरूले कति मात्रामा तेल उत्पादन गर्नुहुन्छ, कति बजारमा पठाउनुहुन्छ, डेटा त त्यहाँ प्रस्तुत गर्नुहुन्छ। उहाँहरूले उद्योग विभागमा उत्पादन गरेको डेटा एक ठाउँमा अनि भन्सारबाट आएको चाहिँ उहाँहरूको कच्चा पदार्थ चाहिँ आएको छ कि छैन त त्यो उत्पादन गर्ने भनेर दुईवटा भेडाएर हेर्ने हो भने त त्यहाँ समथिङ is fishy भन्ने त त्यहीँ निस्किहाल्छ नि। त्यो धेरै लामो त्यो त ठुलो अनुसन्धान गर्नुपर्ने विषय पनि केही छैन, त्यो अहिले तपाईँको डकुमेन्टबाटै भेरिफाइड हुने विषय छ। यस्ता कुरामा समेत उपभोक्ताको त सिधै स्वास्थ्यमा असर गर्ने विषय हो। कोलेस्ट्रोलदेखि अब तपाईँको चाहिँ सबभन्दा मैले एउटा उदाहरण दिएँ, यहाँ तेलका मात्रै होइन, अब सेवाको गुणस्तरको कुरा गर्ने हो भने यहाँ जब तपाईँका चाहिँ दसैँ लागेपछि आपत परेपछि जब तपाईँको चाहिँ अब बाढी पहिरो आएपछि एकाएक तपाईँका सबै हवाई भाडाहरू बढ्ने हामीले देखिरहेको छौँ नि, त्यो त नाटकीय रूपमा हुन्छ नि त यस्ता कामहरू होइन। त्यसपछि तपाईँको हस्पिटलहरूको चार्जेसहरू हेर्नुभयो भने तपाईँको त्यही सेवा लिनको लागि अब हस्पिटलै पिछेका दरहरू छन्। अब तपाईँको उही प्रकृतिको एक्सरे भनेपछि त एक्सरे त उही होला नि त, हस्पिटलको क्याबिनको रेट फरक हुनसक्छ, एसीवाला क्याबिन होला होइन कुनै हस्पिटलमा, कुनै हस्पिटलमा नहोला, जनरल बेड होला, त्यसको रेट फरक हुन सक्छन्। सर्भिस चाहिँ दिने डक्टरको क्वालिटी अनुसार एमडी गरेको डक्टर होला, कहीँ एमबिबिएस गरेको डक्टर होला, डक्टरको क्वालिटी अनुसार सर्भिस फरक, रेट फरक हुनसक्छ। तर एक्सरे त त्यही मेसिनले खिच्ने हो, एक्सरेको रेट कसरी भिन्न भयो होइन? तपाईँको यो त्यो अल्ट्रासाउन्डको रेट चाहिँ किन फरक हुन्छ, एमआरआईको रेट किन फरक हुन्छ, सिटी स्क्यान गर्दा तपाईँको चाहिँ अब तपाईँले शिक्षण अस्पतालमा अथवा वीर अस्पतालमा गएर गर्दा किन एउटा दर छ, किन तपाईँको अर्को प्राइभेटमा फरक छ, यसका मूल्य कसले तय गर्ने त? यो त सबै माइन्युटली हेर्नुपर्ने विषयहरू होला नि त होइन। यस्ता विषयवस्तु अनि गिन्ती विषयवस्तु छन्। उपभोक्ता वास्तवमै अहिले पनि जनरल्ली हेर्दाखेरि ठगिएकै अवस्था छ र उपभोक्ताको यो कुराहरूमा चाहिँ तपाईँको अब अहिले अनलाइन र इ कमर्सका चाहिँ जुन झन् अब अहिले व्यापार त्यसले गर्दा त्यहाँबाट झन् उपभोक्ता चाहिँ एउटा चिज देखाइने अनि ठ्याक्कै चित्र देखाइने भिडियो आउने त्यही होला भनेर अर्डर गर्दाखेरि सामान अर्कै खालको आउने समस्या धेरै छ। यी सबै विषयवस्तुमा अब नयाँ यो चाहिँ उपभोक्ता अदालत चाहिँ 3 जिल्लाको लागि आएको हुनाले यसले हेर्छ होला। अब अरू जिल्लामा पनि क्रमशः सरकारले गठन गर्दै जान्छ होला। अब नगऱ्यो भने पनि अब अहिले तत्काललाई चाहिँ तपाईँको यदि यहाँ अदालत छैन भने अब ती विषय त जुन ठाउँमा अधिकार क्षेत्र तोकिएको अदालतहरू छैनन् भने सामान्य अधिकार क्षेत्र जिल्ला अदालतमै हुने भन्ने हाम्रो सामान्य देवानी कार्यविधि संहिताको व्यवस्था छ। त्यस अन्तर्गत चाहिँ उपभोक्ताले आफैले देवानी हक अन्तर्गत पनि उहाँहरूले खोज्न जानुपर्ने, उपचार खोज्न जानुपर्ने खालको व्यवस्था छ। अब यो भोलिका दिनमा अझ सशक्त रूपमा यो उपभोक्ताको हकलाई कार्यान्वयन गरिएला भनेर हामी अपेक्षा राखौँ।
जस्तो गुणस्तरीय वस्तु प्राप्त गर्ने अधिकार भयो, त्यो प्राप्त गर्नका लागि के के कुरामा उपभोक्ताहरूले ध्यान दिनुपर्ने हुन्छ?
अब सबभन्दा पहिलो कुरा त यो चाहिँ कस्तो भने यो त अर्थतन्त्र र इकोनोमीसँग जोडिएको क्वेसन पनि भयो। उपभोक्ताको चाहिँ जुन पर्चेजिङ प्यारिटी भन्छ उसको क्रय शक्तिको कुरा आउँछ यसमा। उपभोक्ताको चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ इन्फ्लेसनले बजारको चाहिँ तपाईँको यो मूल्य वृद्धि अथवा मुद्रा स्फीतिको जुन दर छ, मुद्रा चाहिँ डिप्लेट हुँदै गइरहेको अवस्था हुन्छ। पहिला त्यही वस्तु सेवा लिनलाई थोरै पैसा लगे पुग्थ्यो, अब धेरै चाहिँ रकम चाहिने अवस्था हुन्छ होइन। यो अनि तपाईँको अनि सेभिङ हेबिटको कुराहरू हुन्छ। अब तपाईँले बजारमा मुद्रास्फीति एकदमै तपाईँको चाहिँ कम राख्नुभयो, थोरै राख्नुभयो भने मानिसले थोरै खर्च गरे पुग्छ, खर्च पनि नियन्त्रित गर्छ उसले, अनियन्त्रित खर्च पनि गर्दैन। अब मुद्रास्फीति चाहिँ धेरै हाई छ भने बजारमा अब खर्च पनि धेरै गर्नुपर्ने हुन्छ, खर्च गर्ने प्रवृत्ति पनि बढ्छ होइन। र सँगसँगै के हुन्छ भन्दाखेरि अब मौद्रिक नीतिले पनि प्रभाव पारिरहेको हुन्छ यसमा चाहिँ।
मुद्रा चाहिँ तपाईँको छापछाप्ती बजारमा तरलता एकदम व्यापक छ। राष्ट्र ब्याङ्कले सबैको हात हातमा पैसा पुग्ने गरी खुकुलो मौद्रिक नीति लिएको छ भने इजिली पैसा आइरहेको हुन्छ, सबैको खर्च गर्ने प्रवृत्ति नै हाबी हुन्छ। हाम्रो नि गोजीमा पैसा छ भने अहिले चाहिँ तपाईँको चाहिँ अब तुरुन्त तपाईँले रेस्टुरेन्टमा जाउँ नि त जस्तो लाग्न सक्छ। गोजीमा पैसा छैन भने मान्छे भइगयो आज घरै गएर खाजा खान्छु भन्न सक्छ नि त। त्यस कारण यो जति तपाईँको चाहिँ यो उपभोक्ताको पनि आफूले के विचार गर्नु पऱ्यो भन्दाखेरि आफूलाई कति आवश्यक हो, सबभन्दा पहिला आवश्यकतामा आधारित खर्च गर्ने, निड बेस्ड खर्च गर्ने प्रवृत्ति हुनु जरुरी छ।
गुणस्तर कसरी हेर्ने उपभोक्ताहरूले?
सुन्नुहोस् न, त्यो पहिला निड बेस्ड के, निड बेस्ड मात्र खर्च गर्नुभयो भने त तपाईँले अनावश्यक फजुल चिज त किन्नु नै हुन्न। फजुल चिज नकिनेपछि गुणस्तरहीन चिज पनि किन्ने काम कटौती भइहाल्यो। एउटा चाहिँ नीतिगत रूपमै तपाईँको उपभोक्ताले के नीति लिनु पर्यो भन्दा सकेसम्म कम खर्च गर्ने, अत्यावश्यक वस्तु मात्र खरिद गर्ने। अत्यावश्यक वस्तुहरू खरिद गर्दाखेरि शिक्षा, स्वास्थ्य, आफूले खानुपर्ने वस्तु, आफ्ना चाहिँ तपाईँका चाहिँ अब आफूले लगाउनु पर्ने वस्तु, आफ्नो चाहिँ तपाईँको जीवनसँग सम्बन्धित वस्तुहरू चाहिँ सकेसम्म गुणस्तरीय वस्तु, त्यो चाहिँ विशुद्ध विश्वसनीय भएको वस्तुहरू जुन चाहिँ तपाईँको लामो त्यसको चाहिँ के हुनसक्छ भन्दाखेरि लामो समयदेखि कुनै उसले टेस्ट गरिराखेको, सर्टिफिकेसन भइराखेको, अब नेपाल गुणस्तर चिन्हहरू जस्ता चिन्हहरू प्रमाण चिन्ह भएकाले पनि केही मात्रामा त्यसको चाहिँ एउटा देखिन्छ। र अलिकति राम्रो कर्पोरेट सुशासन भएका कम्पनीहरूबाट उत्पादित वस्तुहरू अथवा सकेसम्म त यस्ता ब्रान्डेड वस्तुभन्दा पनि लोकल अर्ग्यानिक वस्तुहरू आफूले उत्पादन गर्ने, सकेसम्म आफूले उत्पादन आफ्नो उत्पादन ग्रहण गर्यो सबभन्दा गुणस्तर त्यही हुन्छ। भएन आफ्नो नजिकको आफ्ना चाहिँ आफ्नैले चाहिँ निगरानी गर्न सकिनेहरू उत्पादकहरूलाई आफूले निगरानी गर्न सकिने आफ्नै पहुँच भएको। जस्तो भन्नुहोस् न, तपाईँको घरमा दुध ल्याउने एउटा गाई पाल्ने किसानले ल्याएको दुध फाट्यो भने के गर्छ उपभोक्ताले भन्दा, ए तिमीले ल्याएको दुध त फाट्यो भन्छ, होइन म अर्को दिन्छु भन्छ, भरपाई गरिदिन्छ त्यो किसानले। प्याकेटको दुध फाट्यो भने त फिर्ता गर्छ, त्यो कुन चाहिँ उत्पादन कुन डेरीले उत्पादन गरे हुन्छ, यो त अब गएपछि त्यो तपाईँको यो फिर्ता हुँदैन भन्छ, तपाईँ पसलेले पनि सक्यो, हो कि होइन? त्यस कारण तपाईँले आफ्नो छेउछाउका चाहिँ उत्पादकहरूलाई प्रमोट गर्नु पऱ्यो। आफ्ना छेउछाउका चाहिँ जो चाहिँ तपाईँको चाहिँ स्थानीय उत्पादकहरूलाई हामीले प्रमोट गऱ्यौँ भने नै गुणस्तरीय वस्तु हामीले उत्पादन गरेर चाहिँ प्रयोग गर्न सक्छौँ। र त्यसका अब जुन लेखिएका त्यहाँ चाहिँ एक्सपायरी डेटका कुराहरू अथवा त्यसका चाहिँ अरू कुराहरू जे चाहिँ विवरण लेख्नु पर्थ्यो त्यो छ कि छैन, अथवा त्यो चाहिँ केरमेट भएको छ कि, अथवा त्यो चाहिँ केही शङ्कास्पद छ कि, यस्ता कुराहरू त विचार गर्नु पऱ्यो। र तपाईँको चाहिँ अब हामीले किन्ने वस्तुहरूमा पनि अब मूल्यमै पनि तपाईँको चाहिँ अब सधैँ एकै ठाउँमा किन्ने, एउटै मात्र विश्वास गर्ने होइन, ठाउँ ठाउँमा हेर्ने, त्यो कसरी तपाईँलाई चाहिँ अब तपाईँले एकदम विश्वास गरेको ठाउँमा चाहिँ महँगो लिइरहेको पनि त हुनसक्छ, अथवा तपाईँलाई ढाँटिरहेको हुनसक्छ, छलिरहेको हुनसक्छ। त्यसमा उपभोक्ता यसरी चाहिँ चनाखो पनि हुनुपर्छ।
अब खाद्यान्न त धेरै हुन्छ। अब तरकारीको कुरा गर्दाखेरि हामी काठमाडौँमा बस्ने मान्छेहरूले तरकारीमा कहिलेकाहीँ सुनिन्छ अत्यधिक मात्रामा विषादी प्रयोग गरिएर उत्पादन गरिएको रहेछ भनेर भन्ने कुरा आइरहेको हुन्छ। अनि फेरि त्यो जाँच गर्दाखेरि पो विषादी देखियो त, जाँच नगरेर खाएको भए त खान्थ्यो होला नि त भनेपछि त्यस्तो कुरा सुनिन्छ। अब त्यसले गुणस्तरलाई पनि प्रभाव पार्यो, गुणस्तरहीन नै भयो त्यो। त्यस्तो उत्पादन पनि भइरहेछ, उपभोक्ताले खाइ पनि राखेको छ, तर यस्तो अवस्थामा कारवाही भएको त सुनिन्न नि त, किन यस्तो भइरहेको हुन्छ होला?
यो हेर्नुहोस्, यसको चाहिँ यो पनि तपाईँले यसको जालो बुझ्ने हो भने यो वास्तवमा यो त फेरि पनि कुरा गर्दै जाँदाखेरि अहिलेको विश्व आर्थिक व्यवस्थासँग जोडिन्छ। यो अहिलेको नवउदारवादी आर्थिक व्यवस्था भनेको कस्तो हुन्छ भन्दा यसले चाहिँ धनको लागि, धन कमाउनको लागि यसमा चाहिँ तपाईँको कुनै नैतिकता भन्ने कुरालाई यसले चाहिँ प्रवाह गर्दैन, नैतिकता भन्ने कुरालाई छोडिदिन्छ। हुँदाहुँदा किसानलाई पनि कस्तो बनाइदिन्छ भने अब तिम्रो बारीमा भएको चिजलाई तिमीले सही बनाउनको लागि किसान आफैमा त ऊ त्यो एकदमै ठुलो त्यस्तो वर्ग त होइन, तथापि उसलाई नै उसको पनि दिमाग कस्तो भुट्छ भने अथवा अवस्थै कस्तो सिर्जना गरिदिन्छ भने त्यो विषादी नहाले त उसको चाहिँ बाली नै नहुने। जस्तो तपाईँको 1990को दशकपछि त व्यापक रूपमा चाहिँ रासायनिक मल हाल्नको लागि त सरकारले नै पोलिसी नै ल्याएर मल हाल्न लगायो नि त, होइन? तपाईँको चाहिँ यो हाइब्रिड बिउको चाहिँ मात्रै खेती गर्न लगायो नि त राज्यले। जुन हामीले परम्परागत रूपमा राख्थ्यौँ, किसानहरूले जसरी चाहिँ तपाईँको खरानीले छोपेर वा विविध तरिकाले आफ्नो चाहिँ परम्परागत ट्रेडिसनल नलेज अनुसार बिउ जसरी राखिन्थ्यो त्यो राख्ने कुरा त हरायो। अब बिउ चाहिँ तपाईँको आएर चाहिँ विभिन्न युएसएड, युएनडिपी जस्ता चाहिँ विभिन्न संस्था, अरू सिडका चाहिँ विभिन्न तपाईँका गैर सरकारी संस्थाले घर घरमा बिउ बाँड्ने भयो। अनि केही वर्ष बिउ पाएपछि पुरानो आफ्नो बिउ राख्न छोड्यो अनि ऊ परनिर्भरतातिर गयो। अब ती नयाँ हाइब्रिड बिउ र तपाईँको चाहिँ पुरै तपाईँको अब युरिया लगायतका चाहिँ तपाईँको फर्टिलाइजेसन गरेको मलमा त अब यस्तो अवस्था भयो कि उसको उत्पादनमा चाहिँ त्यो विषादी नहाले त त्यहाँ तपाईँको अनेक किरा लाग्ने। पहिला जस्तो परम्परागत उसले अब यो जुन गाईको अथवा अरू खालका कम्पोस्ट मलको प्रयोग त हाम्रो त न्यूनीकरण भयो। अनि योले गर्दा आम किसानलाई पनि के भयो भन्दा अब उसले मल हाल्नै पर्ने अनि उसले त्यो तपाईँको विषादी छर्किनै पर्ने अवस्था बनाएपछि अहिले तपाईँको काठमाडौँमा यहीँ उपत्यकामा आउने विशेष तरकारीको चाहिँ अब मेन स्रोत भनेको त अब यहीँ वरिपरिका उपत्यकाका जिल्लाहरू हुन्। ती जिल्लाहरूमा एउटा जिल्लामा त अस्ति मैले समाचार के सुनेँ भने त्यहाँका किसानहरू त बिचरा उनले उत्पादन गरेर यहाँ पठाएको तरकारीमा विषादी हुने मात्र होइन कि गाउँभरि सबैको किडनी चाहिँ बिग्रेको भन्ने यो कता यो गोर्खातिरको जिल्ला गोर्खा जस्तो लाग्छ मलाई, त्यहाँको एउटा गाउँमा किसानहरू सबमा किडनीको समस्या देखिएको छ। भन्दा उहाँहरू बिचरा अब आफै पनि त त्यही प्रयोग गरिरहनु भएको छ, त्यो बाली त अब बेच्न पनि प्रयोग गरिरहनु भएको छ, खान पनि प्रयोग गरिरहनु भएको छ। अनि त्यसले गर्दा अब यसमा व्यापक सचेतना जरुरी छ। अनि कारवाही चलाउने कुरामा पनि के छ भन्नुहुन्छ भने तपाईँको अब यस्तो विभिन्न यो त बिचौलियाहरूले चाहिँ तपाईँको तरकारी त ठेक्का लिएर ल्याउने अवस्था हुन्छ, किसानबाट चाहिँ सर्टेन तपाईँको बिचौलियाले ठेक्का लिन्छ, उसले कालीमाटी बजारमा ल्याउँछ। अनि कालीमाटी अथवा बल्खु जस्ता चाहिँ यी जुन होलसेल तरकारी बजारहरूमा आइसकेपछि त्यहाँ त विभिन्न फेरि त्यहाँका व्यापारीहरूको फेरि अर्को ठुलो समूह र सिन्डिकेट छ। अनि त्यो हिसाबले तपाईँको अब उनीहरूको कारवाही गर्न पनि सीमित एकजनालाई कारवाही गर्ने अवस्था हुँदैन, किनभने जसले बेचिरहेछ त्यहाँ पनि बेच्ने मान्छे त त्यो आएको सामान बेच्छ, उसको पनि त्यो खालको प्रविधि पहुँच त्यो कुरा त राज्यले इन्फ्रास्ट्रक्चर पहिला त दिनु पऱ्यो, किनभने त्यहाँभित्र तरकारी छिराउनु पूर्व नै क्वारेन्टिनमा त्यो चेक जाँच हुने व्यवस्था मेकानिजम त खोइ त होइन। अनि बिचमा तपाईँको के छ भने अर्को भयावह समस्या भारतबाट आउने हाम्रो चाहिँ खुला बोर्डरले गर्दाखेरि आउने तरकारीमा समस्या छ। हेर्नुहोस्, जस्तो पोहोर एउटा यो एग्रिकल्चरल सम्बन्धी नै ट्रेड पोलिसिजमा मैले एउटा रिसर्च चाहिँ गर्ने अवसर पाएको थिएँ। त्यस क्रममा हामीले के अध्ययनमा के देखियो त्यो रिसर्चको सानो विवरण सेयर गर्छु। नेपालबाट तपाईँको 16वटा नाकाबाट हाम्रो इम्पोर्ट एक्सपोर्ट हुँदो रहेछ। त्यो 16वटा नाकामध्ये यहाँबाट बाहिर तरकारी पठाउनु पऱ्यो अथवा हाम्रो उत्पादन पठाउनु पऱ्यो कृषि उत्पादन भने चाहिँ 5वटा नाकाबाट मात्रै एक्सपोर्ट हुँदो रहेछ इन्डिया। अनि 16वटैबाट चाहिँ नेपाल चाहिँ भित्रिँदो रहेछ कि होइन। अब अनि त्यो यहाँबाट जाँदा चाहिँ बडो गम्भीर चेक जाँचको प्रोसेसहरू छ। क्वारेन्टिनको तपाईँको सबै चेक जाँच ड्यु प्रोसेस पुरा गरेका तरकारीहरू र हाम्रो उत्पादन फलफुल मात्रै जाने भए। उताबाट आउँदा चाहिँ हामीले चाहिँ आफैले तपाईँको चाहिँ भन्सारमा चाहिँ चेक पोइन्टमा बिन्दुमा हामीले ती चेक जाँचका चाहिँ तपाईँको संयन्त्र विकास गर्न नसकेका कारण जस्तो तरकारी जे चिज पनि माछा अथवा अरू फलफुल तरकारी जे पनि तपाईँको चाहिँ माछामा पनि फर्मलिन जस्ता चाहिँ यी जम्मै यो लास नकुहिने खालका चाहिँ जुन त्यो पदार्थहरू मिसाइएको भन्ने आउँछ भन्दा यस्ता यस्ता अवस्था चाहिँ छ। यसलाई चाहिँ तपाईँको राज्य संयन्त्रले कानुन बनाएर यहाँ कानुनमा उपभोक्ता संरक्षण ऐन भनेर लेख्दैमा वा एउटा उपभोक्ता अदालत लगेर त्यहाँ खडा गर्दैमा त्यसले यी सबै विषय चाहिँ ठ्याक्कै अब भोलिबाट चाहिँ सबै यहाँ चाहिँ क्लिन बजारका चिज सबै एकदम सुरक्षित तपाईँको विषादी रहित हुन्छ भन्ने त हुँदैन। त्यो गर्न त इन्फ्रास्ट्रक्चरहरू हुनु पऱ्यो। मैले अघि नै भने नि यो त करेक्टिभ जस्टिस हेर्ने निकाय हो, डिस्ट्रिब्युटिभ जस्टिस उपभोक्ताको हकमा पनि डिस्ट्रिब्युटिभ जस्टिस गर्ने त कसले हो भन्दा कानुन बनाउने निकायले र यो सरकारले, राज्यले नै हो। राज्यले संयन्त्र आवश्यक विकास गर्यो भने बल्ल यो गुणस्तरीय वस्तुहरू उत्पादन हुने, गुणस्तरीय बजार वस्तुले मात्रै प्रश्रय पाउने र यो गुणस्तरहीन वस्तुहरू जो चाहिँ बाहिर हेर्दाखेरि आकर्षक चिल्ला राम्रा लोभलाग्दा देखिन्छन् ती वस्तुहरूको चाहिँ सही तरिकाबाट छनौट हुने, त्यसको चाहिँ मूल्याङ्कन हुने प्रवृत्ति पद्धति अनि मात्र विकास हुन्छ।
संविधान र कानुनमा भएर मात्रै हुँदैन भन्ने कुरा गर्नुभयो। जस्तो यो वाणिज्य उद्योग सचिवको नेतृत्वमा एउटा बजारको अनुगमन निरीक्षण गर्ने समिति पनि हुँदो रहेछ। त्यो समितिले पनि त्यति प्रभावकारी रूपमा काम गरेको जस्तो देखिँदैन कि त्यो के गर्नु पर्छ होला त्यसको लागि?
अब यो त यस्तो छ, अब तपाईँको त्यो समिति त उहाँ वाणिज्य जो सचिवको नेतृत्वमा भन्नुभयो, सचिव त वास्तवमै उहाँको त मन्त्रालयका नीतिगत अरू धेरै काम पनि हुन्छन्, त्यो मध्ये एउटा अतिरिक्त काम हो नि त्यो त उहाँको। त्यो समितिमा उहाँ रहनु भनेको त त्यही समितिमा मात्र रहनलाई उहाँ वाणिज्य सचिव भएको त हुँदैन। उहाँको त अरू विविध मन्त्रालयका चाहिँ तपाईँको चाहिँ अब त्यहाँ उहाँ अब त्यहाँ वाणिज्य सचिवले हेर्नुपर्ने विषयवस्तु त आपूर्ति व्यवस्थादेखि लिएर त्यहाँ तपाईँको खाद्य सुरक्षाका विषयवस्तुदेखि अनि तपाईँको अब विभिन्न अन्य हाम्रा WTO लगायतका चाहिँ इन्स्ट्रुमेन्ट्स अन्तर्गत चाहिँ तपाईँको गर्नुपर्ने त्यहाँका पत्राचारदेखि त्यहाँको निकायहरूसँगको सम्पर्क र लगायत उहाँका त विविध मन्त्रालयका अरू नियमित गतिविधि सँगसँगै एउटा समितिमा चाहिँ उहाँ त्यहाँ रहनुहुन्छ र उहाँको निर्देशनमा। तर त्यसले बेला बेला काम कहिले देखाउँछ भन्दा उही तपाईँले भन्नुभयो जस्तै चाडबाडहरूको बेला अथवा यो समिति सचिव यो समितिले नि अलिकति काम गर्यो है केही गर्यो भन्ने चाहिँ जति बेला चाहिँ तपाईँको दसैँको अब लाग्ने अवस्था आउँछ अथवा राष्ट्रिय चाडपर्वहरू आउने अवस्थाहरू हुन्छ त्यति बेला केही अलिकति सक्रियता देखिन्छ। अब यसले मात्र पुग्दैन इफेक्टिभली। यस्ता समितिहरू त वास्तवमा यो मलाई गजब के लाग्छ भने अब गाउँ गाउँमा तपाईँको रोड बनाउन अनि केही ठेक्का लाउनु पऱ्यो भने चाहिँ उपभोक्ता समिति भन्ने उपभोक्ता समिति भन्ने नाममा बनाइन्छ कि जसको काम त्यो वास्तवमा उपभोक्ताहरूको समिति त भनेको त यो बजारमा भएका चेक जाँच गर्ने, बजारमा चाहिँ गुणस्तरीय सामान आएको छन् कि छैनन् त्यो हेर्ने समिति त लोकल लेभलमा हुनुपर्थ्यो कि तपाईँको, बुझ्नुभयो नि। अनि आफ्ना त्यो समितिले हेर्ने, त्यसले स्क्रुटिनी गर्ने र त्यसले चाहिँ त्यहाँ छैन भने स्थानीय निकायबाटै त्यो समस्या समाधान गर्न खोज्ने, भएन भने अनि मुद्दा आउने संयन्त्र भए ठिक हुन्थ्यो। तर वास्तविक हुनुपर्ने त्यस्तो उपभोक्ता समिति हामी कहाँ चाहिँ ठेकापट्टा गर्ने, डोजर लगाउने खालका चाहिँ उपभोक्ता समिति मात्र भए, त्यसकारण यसमा पनि समस्या छ।
हामी कार्यक्रमको अन्त्यमा अन्तिम चरण छौँ। अब यो जस्तो हामीले आज कुरा गरेको न्याय सम्बन्धी हक र यो उपभोक्ताको हक भन्ने छ नि जुन, यसमा अलिकति सरलाई केही थप भन्न मन छ भने भन्नुभयो हुन्छ छोटकरीमा।
मलाई त अब अरू कुरो त अब धेरै कुराहरू त अब लगनजीको यो प्रतिष्ठित मिडिया र यहाँको यो अहिले जुन फोरम यहाँले मलाई इन्भाइट गर्नुभयो, यहाँ मैले धेरै कुरा त यहाँकै प्रश्नमै राखिहालेँ होइन। मूल चाहिँ अब हामी यहाँ न्यायको विशेष कुरा के हो भने न्याय भन्ने कुरा चाहिँ तपाईँको यस्तो चिज हो कि मान्छेले त्यो अन्तिम आश्रय, मान्छेले अन्तिम भरोसा गर्ने चिज हो कि मान्छेले जब त्यो सेन्स अफ जस्टिस रहँदै रहेन, पटक्कै रहेन, उसले अब मैले कुनै तरिकाबाट पनि न्याय पाइनँ, मैले केही पनि भएन भन्ने भएपछि चाहिँ त्यसपछि चाहिँ त्यसबाट विद्रोहको जन्म हुन्छ। वास्तवमा जति पनि विश्वभरि द्वन्द्वहरू भएका छन्, हामीले एउटा कुरा नेपाल आफै पनि यो 52 सालदेखि यो 63 सालसम्म एउटा द्वन्द्वमै गुज्रियो होइन। त्यसपछि पनि अहिले नै द्वन्द्वोत्तर अहिले विविध ती कुराहरू सेटलमेन्ट भइसकेका छैन र सङ्क्रमणकालीन न्यायको चाहिँ बारेमा यहाँ बहस भइरहेछ, त्यसैमा लेनदेन राजनीतिक विविध कुराहरू छ। र यो न्याय भन्ने कुरा चाहिँ तपाईँको सेन्स अफ जस्टिस ठिक छ, न्याय मैले न्यायपूर्ण रूपमा म समाजमा मैले एउटा मानव भएको हिसाबले मानवोचित व्यवहार पाएर मैले आफ्नो पर्सनालिटी व्यक्तित्व विकास गर्ने अवसरहरू राज्यबाट पाएको छु भन्ने न्यायको भावना मान्छेमा हराउँदै गएको कारण अहिले हामी के देखिरहेछौँ त भन्दा युवाहरू यो देशमा बस्ने चाहिरहेको छैन होइन। यो वास्तवमा त्यो मान्छे विदेश किन गए, किन गए, यहाँ चाहिँ भएन भन्छ, त्यो अरू केही होइन, त्यो सेन्स अफ जस्टिस नभएर हो। यहाँ बसेर के गर्ने, सिस्टम छैन भन्छ नि युवाले, त्यो भनेको न्याय नै छैन भने हो कि यहाँ बसेर न्याय नै छैन। मैले पढेर लेखेर राम्रो गरेर एकदमै म चाहिँ तपाईँको असल नागरिक भएर काम गर्दाखेरि मेरो वृत्ति विकासको ग्यारेन्टी नै छैन होइन। तपाईँको यहाँ चाहिँ तपाईँको अरू मलाइजा, अरू खालका गतिविधि, अरू बदमासी, अरू खालको चिज, अरू एक्सेस नभइकन त नेपालमा बसेर मैले केही पनि गर्ने अवस्थै छैन भनेको यो अन्यायपूर्ण समाज भयो भनेको हो। ती प्रत्येक नागरिक जो दिनदिनै गइरहेका छन् नि यहाँबाट बाहिर, त्यहाँ जोडेर हेर्नुपर्छ कि न्यायलाई। तपाईँले उसले न्यायको ती मानिसहरू जब तपाईँको न्यायपूर्ण समाज हाम्रो बन्छ, यो न्यायको सेन्स अफ जस्टिस जब सेक्योर हुन्छ अनि मात्र ती नेपालबाट फर्केका ती योग्य दक्ष नागरिक फर्किने अवस्था आउँछ, कुरो बुझ्नुभयो नि। र यो अवस्था यस्तै कायम रहिरह्यो भने चाहिँ यसले क्रमशः मान्छे अब न्याय पनि छैन, केही पनि छैन, सबै गुमाउने बाँकी नै केही रहेन, अब न्याय पनि मैले पाउने बाटो छैन, म अदालत गए पनि न्याय पाउँदिनँ, कहीँ गए पनि पाउँदिनँ भनेपछि चाहिँ त्यसले धेरै ठुलो विद्रोहको अवस्था ल्याउँछ। त्यसकारण त्यस्तो अवस्था नआओस् र एउटा चाहिँ अशान्तिपूर्ण अवस्था नभइकनै समाजलाई एउटा सुव्यवस्थित रूपान्तरण होस् भन्ने चाहने हो भने न्याय सुनिश्चित गर्नु चाहिँ सबैको कर्तव्य हो। मैले यति नै भन्न चाहेँ।
सर, आइदिनु धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आज हामीले संविधानमा सुरक्षित गरिएको न्याय सम्बन्धी हक र उपभोक्ताको हकका विषयमा विवेचना गर्यौँ। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।